दुनिया के आलम में हमने भी कुछ छांटे हैं, प्रेम ही तो एक फूल है और तो सारे कांटे हैं। बोले श्री कृष्ण कन्हैया लाल की। प्रेम ब्रह्म दो एक है। अब कहूँ इसके की बात, इसका शब्दातीत साक्षात, जो कदी आवे मिले शब्द तो 14 तबक करे रद्द। बोले श्री कृष्ण कन्हैया। इश्क त्यो प्रेम, प्रेमी बनौँ सुन्दर साथजी, प्रेमी बनौँ हामी। हाम्रो स्वभाव किन यति कठोर? कहिलेकाहीँ त आश्रममा मन्दिरमा बस्ने व्यक्तिहरूको पनि, माताहरूको पनि, पिताहरूको पनि स्वभाव यसो हेर्नुपर्छ कि कस्तो क्षुद्र भावना, यस्तो हल्कापन, हाम्रो बोलीमा त्यति हल्कापन, हाम्रो विचारमा त्यस्तो हल्कापन। सुन्दर साथले कति दुःख भएर हामीलाई खुवाउनु हुँदैछ, हामीलाई राख्नु भएको छ, हाम्रो सेवा गर्नु हुँदैछ। घर परिवार छोडेर बसेका छौँ हामी, के को खटपटी? मस्त राज्यको भक्ति गरौँ न। यस्तो साह्रो दुःख लाग्छ कोही कोही बेला हाम्रो अवस्था देखेर। राज्यकोलाई पाउनको लागि कहिले खटपट गरिनौँ हामीले। संसारको लागि हर पल खटपटी चल्छ, बाहिर पनि परिस्थिति खटपटवाला, मनमा पनि खटपटवाला। त्यसैले सद्गुरु महाराज को पासमा मेहराज ठाकुर आउनुभयो। त्यहाँ धेरै जागनीको कार्य भयो। तब यह चित्त में ग्रह लई इशारत उन बखत, और बीच कुरान का सो देखी देवचंद्र जी में तित। अब यहाँ जति पनि सद्गुरु महाराजले ज्ञान प्राप्त गर्नुभएको थियो, शाकुण्डल र साकुमारलाई जगाउने ज्ञान पनि कुरा पनि यहाँ राख्नुभयो। हेर महाराज, शाकुण्डल र साकुमार दुईजना सखी, सिरदार सखी यो संसारमा आएका छन्। अनि मैले यसो ध्यान दृष्टिले हेरेको दुवै आत्मा हाँसिरहेका छन्, मस्त छन्, धेरै मान मनितो इज्जतवाला जीवन उनीहरू बिताउँदैछन्। हेर्नुहोस् है, सपनामा जस्तो हामी कहिलेकाहीँ सपना देख्छौँ नि, सपनामा जुन स्थितिमा मैले मलाई देख्छु त्यो स्थितिले हामीलाई जागृतमा पनि असर गरेको हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। नराम्रो सपना देख्यौँ भने बिहान उठ्दा पनि डराइरहेको हुन्छ, हाम्रो मन डराइरहेको हुन्छ, हामी विचलित भइरहेका हुन्छौँ। ओहो, सपनाले असर गर्छ। त्यसैले सुन्दर साथजी, यहाँ हामी कस्तो कर्म गर्दैछौँ, हाम्रो व्यवहार पाती कस्तो छ, हाम्रो स्वभाव कस्तो छ, राज्यप्रतिको भक्ति कस्तो छ, यो सपनाको सबै थोक हेरेर, कार्यकलाप हेरेर अनुमान लगाउन सकिन्छ हामी परमधामको हो कि होइन। बोलो श्री कृष्ण कन्हैया लाल की। अब सद्गुरु महाराजले चर्चा गर्नुहुन्छ, सबै सुन्छन्। त्यहाँ हिन्दू मात्रै होइन, अब मुसलमानको पनि जागनी प्रारम्भ भयो। ब्राह्मण कहे हम उत्तम, मुसलमान कहे हम पाक, दोनों बन्दे एक ठौर के, एक खाक दुजी राख भन्नुभयो स्वामीजीले। स्वामीजीले भन्नुहुन्छ, यहाँ सद्गुरुले ज्ञान दिन लाग्नुभयो हो, जुदे जुदे नाम गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो, जिन कोही झगडो, जिन कोही झगडो, चौपाई पुरा गर्नु, जिन कोही झगडो आप में धनी सबों का एक। बोलो श्री कृष्ण कन्हैया। अब यो जागरण यात्रामा एकजना खोजी बाई यवन को, कही रही बाई वासना जान, तब पूछे श्री जी साहिब जिए, क्या इनमें अपनो है बात। रही बाई वासना जात। अब यहाँ एकजना खोजी बाई भन्ने सुन्दर साथ मुसलमान थिइन्, ऊ पनि चर्चा सुन्न आउन थालिन्। सद्गुरु महाराज जसलाई हेर्नुहुन्थ्यो उसलाई नै परख दिनुहुन्थ्यो, यो फलानु आत्मा, यो फलानु आत्मा, यो आत्माको परमधामको नाम यो हो, यो हो, यो हो, यो हो। गोवर्धन ठाकुरको नाम के हो परमधामको? गोवर्धन ठाकुरको परमधामको नाम के हो परात्माको? ताली बजाइदिनुहोस् उहाँ दिदीलाई, उहाँलाई निकै कुरा आउँदो रहेछ। हो त्यसरी आउनुपर्छ है हामी सबैलाई है। आउन त सबैलाई आउँछ क्या, अहिले बिर्सेको मात्रै हो, सबैलाई आउँछ, मलाई थाहा छ है। के अरे? गुणवन्ती बाई, गुणवन्ती बाई। गाङ्गाजी भाइको, गाङ्गाजी भाइको
धन भाइ, धन भाइ, धन्न भाइ।
हजुर धनभाइ त पत्नीको नाम हो। लो है यो होमवर्क ल हजुरहरूलाई, भोलि सबै खोजेर लिएर आउने। गाङ्गाजी भाइको परात्माको नाम के हो खोजेर आउनु त, अलिअलि खोजौँ न है, आनन्द आउँछ त्यहाँ पनि। अब के भयो? खोजी बाई यवनको इस्लाम धर्ममा खोजीबाई नाम कि एकजना बहिनी रहेछिन्, ऊ पनि चर्चा सुन्न आउँदै रहेछन्। उसको आत्मा परात्मा परख्नु भयो अनि रई बाईकी वासना, यी रई बाईकी वासना हुन् भनी सद्गुरु महाराजले अनाउन्समेन्ट गरिदिनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल की। तब सद्गुरु देवचन्द्रजीलाई मेहराज ठाकुर सोध्न लाग्नुभयो, यो जातमा पनि परमात्मा आएका छन्? देवचन्द्रजीले भन्नुभयो, तब श्री देवचन्द्रजी ने कर्या या में कोई कोई वासना जान और इनके कुरान में है अपनी पहचान। बोलो श्री कृष्ण कन्हैया लाल की। ला एला एलेला, क्षर अक्षर अक्षरातीत। किनभने हाम्रो मेन त वेद हो नि त, सनातन धर्मको मूल ग्रन्थ के हो? वेद हो। वेदबाट नै सबै कुरान पुराण शास्त्र सबै निस्केको छ हैन? कुरान पछि निस्केको, भाषा अलग छ, हाम्रै कुरा त्यो कुरानमा। अहिले त नबुझेर पो यहाँ झगडा गरेको त, भाषा नबुझेर क्या, अहङ्कारमा जिदमा यो लडाइँ हुँदैछ। एक ब्रह्म द्वितीय नास्ति। अब जब त्यो परख्नुभयो, नित्य चर्चा सुनत है मिलके दो भ्रात दो प्रेम में भीगे रहे करे मूल निस्बत विख्यात। अब यस्तो प्रेममा मस्त रहेर आउने, चर्चा सुन्ने, अनि चर्चा सुन्ने मात्रै होइन, त्यो सुनेको चर्चा फर्किँदाखेरि एक आपसमा सुनाउँदै जाने, कसले कति बुझ्यो, के सम्झ्यो, कसो भयो, चर्चाको अर्चा भन्छ क्या त्यसलाई, त्यो सुनाउने नित्य प्रति। हेर्नुहोस् है, त्यसै भएर अर्को एउटा ज्ञान यहाँ के दिनुभयो सद्गुरु महाराजले हामीलाई भन्दाखेरि, कहिलेकाहीँ हाम्रो पनि दैनन्दिन जीवनमा यस्ता घटनाहरू काहीँ काहीँ हुने गरेको हामीले देखेका छौँ। हामीहरूलाई के लाग्छ भनेदेखि हामी सुन्दर साथ हौँ, हामीले तारतम पाएको छ र हामी अलिक माथिका हौँ है, हामी चाहिँ अलिक ठुला हौँ भन्ने भाव हाम्रो यो यहाँ पुलचोकको कुरा गरेको होइन, काहीँ काहीँ त्यस्तो अलिअलि देखिन्छ। अलिकति पक्का नेपाली भाषामा भन्न जाँदा छिछि दूर दूर भन्छौँ नि है, यिनीहरू चाहिँ अलिक अपवित्र हुन्, हामी चाहिँ ठ्याक्कै खुत्रुकै उत्रेका उहाँबाट फुत्तै जाने, त्यो भाव एकदमै राम्रो होइन है। यो प्रसङ्ग राखेको कारण पनि त्यही होला जस्तो लाग्छ मलाई। त कहिलेकाहीँ त सुन्दर साथ जसले तारतम लिएको छैन उसले सेवा गर्यो भने पनि हामी सुन्दर साथले धेरै राम्रो सकारात्मक भाव राखेको कहिलेकाहीँ देख्न पाइँदैन क्या। सद्गुरुले के सिकाउनु भयो हामीलाई भन्दा, जो आउँथ्यो नि, जसले ल्याउँथ्यो ऊप्रति ज्यादा प्रसन्न हुनुहुन्थ्यो अरे। आउनेवाला भन्दा ल्याउनेवाला माथि प्रसन्न हुनुहुन्थ्यो अरे। भाइ, तिमीले त आफ्नो आत्मा जगायो, तर यो महान कार्य तिम्रोबाट भयो, तिमीले अर्को आत्मालाई पनि जगायौ। त्यसैले वाणीमा एउटा चौपाई आउँछ, दिल दे उनका लीजिए। पहिला दिल दिनु पर्यो, पहिला प्रेम दिनु पर्यो, पहिला आदर दिनु पर्यो, पहिला सम्मान दिनु पर्यो, पहिला उसलाई मैले आफ्नो बनाउनु सक्नुपर्छ, अनि मात्रै म उसको बन्न सक्छु। त्यसैले म यो व्यास आसनबाट नै प्रार्थना गर्न चाहन्छु, यहाँ आसपासको जनता भक्त जनार्दनहरूलाई हामीहरूले जोड्ने प्रयास गर्नुपर्छ। उनीहरूले खान्छन् त उनीहरूले खान्छन् नि, कोही कुरा उनीहरूको जीवनमा अहिले परिवर्तन आएको छैन, धर्म बुझेको छैन, त्यो सत्य बाटोमा हिँड्न उहाँहरू अहिले सक्षम हुनुहुन्न भने कोही ठुलो कुरो थोडी हो त। सद्गुरु महाराज जगाउन कहाँ जानुहुँदैछ विचार गरौँ त। सुन्दर साथलाई जगाउन जानुभएको हो कस्तो ठाउँमा? सुन्दर प्राणनाथजीको कुरा छोडौँ, सद्गुरुको कुरा छोडौँ, जुगलदास महाराजजीको जीवन यात्रालाई हेरौँ त, मङ्गलदास महाराजजीको जीवन यात्रालाई हेरौँ, कस्तो कस्तो त्यो एकदमै मांसाहार गर्ने घर, त्यो घरै दुर्गन्धित हुने, त्यो शराब पिउने, त्यो के भन्छ त्यसलाई, त्यस्तो ठाउँमा गएर गुरुजीले नाकभित्र रुई हालेर चर्चा सुनाउनुहुन्थ्यो। अनि टन्न उनीहरूले पिएर ती शेर्पाहरू कालिम्पोङका गुरुङ परिवारमा टन्न पिएर सुत्ने, राम्रो राम्रै लाग्दो रहेछ उनीहरूलाई त्यो गुरुजीले भनेको कुरा चाहिँ। अनि सुन्यो सुन्यो सुन्यो, अनि आधा घन्टा, एक घन्टा, डेढ घन्टा कति हुन्छ, अब उनीहरूको नसामा कति बेरसम्म उनीहरू डुब्न सक्छन्। नसा अलिअलि उत्रेपछि चाहिँ अनि ए पण्डित भयो अब जा, आजलाई यति नै भयो अब जा, है बोली पनि अब त्यस्तै हुन्छ नि त हाम्रो, होइन। अनि गुरुजी थपक्क उठेर जानुहुन्थ्यो। अनि फेरि अर्को दिन, त्यति सजिलै आएको छ सुन्दर साथजी, तारतम मन्त्र त्यति सजिलै पाएका छौँ, हाम्रो जिम्मेदारी के हो? मेरा महान परमहंस गुरुहरूले त्यति तपस्या गरेर, कष्ट गरेर, साधना गरेर त्यस्तो त्यस्तो जीव आत्माहरूलाई उठाएर दिव्य परमधामको अधिकारी बनाउनु भयो। तपाईँ हाम्रो जिम्मेदारी के हो, कति हो, के गर्नुपर्ने हो? अपनाऊ, अँगालो मारौँ, प्रेमले दिल जितौँ, त्यो दिव्य धामको ज्ञान हामी बाँड्न सकौँ। बाँड्नको लागि त पहिला आफ्नो भित्र हुनु परेन। केही कुरा हामी दिन चाहन्छौँ नि, दिनुभन्दा पहिला मेरो पासमा हुनुपर्छ, र त्यो प्रेम दिनुभन्दा पहिला मैले मेरो जीवनमा भरेको हुनुपर्छ। त्यो सम्मान र आदर दिनुभन्दा पहिला मैले मेरो जीवनमा भरेको हुनुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
नित्य प्रति कथा सुन्नुहुँदैछ, चर्चा हेर्नुहोस् है, सन्त समागम त्यति सजिलो छैन। सुत दारा और लक्ष्मी पापी के भी होए, सन्त समागम हरि कथा तुलसी दुर्लभ दोए। दुईटा कुरा चाहिँ बहुत मुस्किल छ, सन्त समागम, सन्तको सानिध्य, सन्तको सङ्गति, अर्को परमात्माको कथा चर्चा, यो दुईटा बहुत अनमोल चिज हो। नित्य प्रति कथा सुन्दै जानुभयो। अब घरमा खटपट भयो, दाजुहरूले एक दिन विचार गरे, अब यिनीहरू त बिग्रिए, सधैँ सधैँ यी साधुको पासमा कथा सुन्न गयो, बिग्रिए अब यी छोराहरू, हेर्नुहोस् त बिग्रिए नि त, बिग्रेको होइन त, हामी त डराउँछौँ। कहीँ कहीँ यसो हेर्नुपर्छ कि छोरो धेरै मन्दिर जान थाल्यो भने डराइराखेको हुन्छ, एउटा भएको छोरो त्यो पनि साधु पो बन्ने हो कि भनेर नि। आफ्नो छोराछोरी विचार गरौँ हामी, होइन? अस्ति पनि मैले भनेको थिएँ, साधु सन्त बनेको चाहिँ हामीलाई खुब मनपर्छ क्या, हामीलाई कति माया गर्नुहुन्छ हजुरहरूले। कस्तो नि ती मातापिता कति भाग्यशाली होलान् हजुर जस्तो छोरा या छोरी जन्म दिने। हामी खुब महिमा गाउँछौँ। अरू साधु सन्त बनेको चाहिँ हामीलाई साह्रै मनपर्छ कि आफ्नो छोराछोरी साधु सन्त बनेको चाहिँ फेरि मन पर्दैन। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय
अब के भयो, मन्त्रीका छोरा भएर साधु, एउटा साधारण साधु, न पढेको न लेखेको न केही स्टेटस भएको न केही पद छ न केही छ, त्यस्तो फकिर साधुको पछाडि लागे छोराहरू। अब श्यामल दाजुले आज अलिकति सुनाएछन्, आयौ कथा सुनेर, आओ आओ, भात पाकेकै छ, कमाउने दाजु बाबुहरू छँदैछन्, तिमीहरूलाई त के मतलब छ र, खाऊ मजा खाऊ, कथा सुन, बस, अर्को केही कामै छैन तिमीहरूको, तिमीहरूको जिन्दगी राम्रो छ। आज ताना मारे दाजु श्यामलले। आज अब त्यति त्यसम्म भन्दा त ठिकै थियो, अर्को के कुरा भनेछन्, अब गुस्सामा आएर सो सोहबत गंगा जी से और गुरु सोहबत दोनों को निकाले शहर से, तब तुम सुधरो इत। अब एउटा काम गर्नु पर्यो, यसको त्यो जुन गङ्गाजी छन् यहाँका धनाढ्य व्यापारी, अनि यो यिनीहरूको गुरु, यी गुरु देवचन्द्र, यी दुईटालाई नै सहरबाट निकालेपछि यिनीहरू सुध्रिन्छन्। अब तिनीहरूलाई यो सहरबाट निकाल्ने काम गर्नु पर्यो भने त दुईजनाको जबराइल जोस आएछ, इन्द्रावती आत्मा गुणवन्ती आत्मा दुईजनालाई पक्रेछन्, लौरो यत्रो र दाजु कुदाउन थालेछन्। के भन्यो अरे, मेरो गुरुलाई निकाल्ने अरे सहरबाट, मेरो गुरुलाई। माता धनबाई आउनुभयो, जसो तसो गरेर बचाउनु भयो, अनि मेहराज ठाकुरलाई र गोवर्धन ठाकुरलाई सम्हाल्नुभयो। अब पिताजी भटौँ कुरा पुग्यो, अब के गर्ने त, होइन हो यिनीहरू कथा सुन्न त जाउन् कि, तर अलिक नामी गुरु भाटो जाउन् न, हामीलाई अप्ठ्यारो छैन नि। कान्जी भट्ट जसबाट यी देवचन्द्रले पनि कथा, अब उनीहरूलाई त परिचय छैन नि त देवचन्द्रजीको। देवचन्द्र भट्ट भाटो लिएर जान्छु, कान्जी भट्ट भाटो लिएर त जानुभयो केशव ठक्करले। तब पिताले चले तिन पे वे बैठे जाए के ताही कही, भट्ट लड़के कछु पूछत देव जवाब चित्त दे आई। कान्जी भट्टलाई भन्नुभएछ, गुरुदेव मेरा छोराहरू केही प्रश्न गर्न चाहन्छन्, यो प्रश्नको जवाब दिनुहोस् है, यिनीहरूलाई गाह्रो भयो यिनीहरूलाई सम्हाल्न। तब पूछी दो भाई ने भट्ट कितने गुण के लोक, तत्व कहो कितने सही कितने प्रलय अलोक। बोलो श्री कृष्ण कन्हैया लाल की। तब प्रश्नमा के सोध्दैछन्, कितने गुण, गुण कति छन्, गुण कति छन्, अनि तत्व कति छन्, प्रलय कति छन्, हामीलाई जवाब दिनु पर्यो। अब तीन गुण ते चौथो गुण नहीं, कान्जी भट्टले भन्नुभयो तीन गुण छन्, सत रज तम, तीन गुण। चौथो गुण नै, पाँच ते छठो न तत्व, पाँच तत्व के के, आकाश, वायु, अग्नि, जल, पृथ्वी, पाँच तत्व। 14 लोक, 14 ते लोक नहीं 15वां, 14 लोक छ 15वां लोक छैन। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, भूलोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सतलोक, 14 लोकको वर्णन गरिदिनु भयो। और प्रलय चार है सत, चार प्रलय, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, महाप्रलय। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
चौथे गुण तुम न कहियो, छठो तत्व न होए, लोक कहियो न 15वां रहे, कौन ठौर वह सोए। महाप्रलय भएपछि 15मा लोक छैन भने तपाईँको भगवान कहाँ बस्नुहुन्छ भनेर प्रश्न गर्नुभएछ। बोलो श्री कृष्ण कन्हैया लाल की। भट्टजीले भने कस्तो उल्टो पुल्टो प्रश्न गरेको हो तिमीले, हँ? यस्तो उल्टो पुल्टो यो प्रश्नको जवाब त मलाई त परै जाओस्, ब्रह्माजीलाई पनि आउनेवाला छैन। ब्रह्माजीलाई पनि थाहा नभएको प्रश्न हो यो। त्यसैले मलाई यो प्रश्नको जवाब नसोध। केशव ठक्करले भन्नुभएछ, हे छोरा हो, तिमीहरूलाई जहाँ मन लाग्छ, जहाँ तिमीहरूलाई राम्रो लाग्छ कथा सुन्न, तिमीहरू ती जाऊ, अब म केही पनि भन्दिनँ भनेर दुवै छोरालाई छोडिदिनु भयो। अब समय आयो, आज आनन्दमै छोडौँ, किनभने दुःखमा प्रसङ्ग किन छोड्ने, भोलि एउटा अलिकति दुःखदको घटना घट्नेछ। 13 वर्षसम्म दुईजना संसारको नाता दाजुभाइको, परमधामको दुईजनाको सखीको बिछोड भोलि जुदाई हुनेछ। गोवर्धन ठाकुरको धाम गमनको प्रसङ्गको साथमा भोलिको प्रसङ्ग हामी अगाडि बढाउनेछौँ। र प्यारे सुन्दर साथजी, यो यति सुन्दर अवसर हामीले पाएका छौँ। आ जोगबाई छे जो आपणी नहीं आवे बिजिबार, हाथ ताली दिधे जाए थे भूडा कान करे हजिसार। अब पनि हामी अलिकति जागृत नहुनु, अब पनि अलिकति हामी राज्यको मार्गमा तल्लीनताको साथ अगाडि नबढ्नु, अब पनि अलिकति विरह नआउनु, अब पनि अलिकति भित्र तडपन नहुनु, यो चाहिँ अलिकति हाम्रै लागि दुःखको कुरो हुनेछ। त्यसैले राज्यको भक्तिमा, राज्यको साधनामा त्यो दिव्य परमधाम तारतम मन्त्रलाई जप गरी, वाणीको पाठ गरी, यो सद्गुरु महाराज र प्राणनाथजीको बित्तकको साथसाथ हामी पनि आफ्नो जीवनलाई यस बित्तकमा प्रवृत्त गरौँ। अनि साक्षात कि तही बैठे घर जागे धाम, यी बसी बसी दिव्य 25 पक्ष परमधाम र राश्यामाजीको अनुभव गरौँ भन्दै आजको प्रसङ्गलाई यहीँ विराम दिन चाहन्छु। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, बोलो श्री प्राणनाथ प्यारे की, श्रीमद वित्तक साहब की, श्री लालदास जी महाराज की, श्री तीनों पुरी धाम की, परमहंस महाराज जी श्री जुगलदास महाराज की, गुरु जी श्री 108 मंगलदास जी महाराज की, समस्त सुंदर साथ की। श्री महामति कहे साथ जी,
महामति के साथ जी,
जिन पर हुआ म्या राजा,
पर हुआ राजा,
सो खास लखास उम्मत है,
खास लखास उम्मत है,
तन मार डारत हक काजा, तन मार डारत हक काजा। बोलो श्री कृष्ण कन्हैया लाल की। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पीयू जी। पिया
हम जैसे तुम जीना करो, मेरा तलफ तलफ जाए जीव जी। जीवड़ा तो जीवे नहीं क्यों, मीट दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी।
आज की आनंद की, श्री जुगलदास जी महाराज की, परमहंस गुरुदेव श्री मंगलदास जी महाराज की, श्री नवतन धाम की, संपूर्ण सुंदर साथ की। आदरणीय भक्तवृन्द, सुन्दर साथ, हेर्नुहोस् त, आज 12औं दिनको कथा पनि सकियो। अब भोलि त 13औं दिन सुरु हुन्छ। दिन कति छिटो बितिरहेको छ।
अनि यो चर्चामा बस्दा समय कतिखेर बितेको छ पत्तै भएको छैन है। बहुत आनन्द, बहुत प्रेम, बहुत भाव, जो जति यहाँ उपस्थित भएका छौँ सबै अत्यन्त भाग्यशाली छौँ हामीले। हामीले यस्तो धामको चर्चा, सद्गुरुको साथ, त्यतिखेरको माहौल, त्यतिखेरको सुन्दर साथ सबैलाई यहीँ बसी बसी अहिले स्मरण गर्ने मौका पाएका छौँ। म सम्पूर्ण श्रोता वृन्दको, दर्शक वृन्दको तर्फबाट यति मिठो शैलीमा हामीलाई अत्यन्त भावमय, प्रेममय जुन परमधाम परक जुन यो वितक हामीलाई चर्चा श्रवण गराइदिनु भयो, म सम्पूर्ण सुन्दर साथीहरूको तर्फबाट, दर्शकवृन्दको तर्फबाट म हार्दिक आभार प्रकट गर्दै कृत्य कृत्य हुँदै सबैको तर्फबाट म प्रेम प्रणाम अर्पण गर्न चाहन्छु पूज्य साध्वी श्री गोपिका गुरुमाज्यूलाई। हामी अत्यन्त रमणीय क्षणमा पनि छौँ। हाम्रा प्रसङ्गहरू अगाडि बढिरहेका छन्। सद्गुरु महाराजजीसँग स्वामी श्री प्राणनाथजीको भेटघाट भइसकेको छ। अझ अगाडिका दिन झन् पावन हुँदैछन्, झन् सङ्घर्षमय छन्। प्राणनाथजीको यात्रा त्यति सजिलो छैन, कति कष्ट, कति दुःख, त्यति सहेर हामीलाई जगाउने काममा उहाँहरू लाग्नु भएको छ। हामीलाई त अहिले सजिलो छ, मञ्च पनि रेडी छ, माइक पनि रेडी छ, श्रोता सबै खानपिन पनि रेडी छ, आइदिएर सुनिदिनुहोस् न भन्ने मात्रै छ अहिले त, होइन? यति सजिलो थियो होला त पक्कै पनि त्यतिखेर। अघि प्रसङ्गमा आयो नि मङ्गलदास गुरुजीले है, कालिम्पोङ भनेको सबै गुरुङ बस्ती हो, तामाङ बस्ती, गुरुङ बस्ती। त्यस्तो ठाउँमा अब त खानपिनको त कुरै नगरौँ, कस्तो कस्तो चिज हुन्थ्यो त्यहाँनिर। त्यस्ता ठाउँमा गएर सुन्दर साथ जगाएर अनि त्यो मङ्गलधाम त्यसै मङ्गलधाम भएको हो त। ओहो, त्यहाँ अहिले त्यो टिस्टा नदी तरेर हजुरहरू मङ्गलधामतिर जाने भनेर माथि लाग्दाखेरि नै त्यहाँको वातावरण मङ्गलमय हुन्छ। एउटा ट्याक्सी चालकलाई, एउटा गाडी चालकलाई पनि थाहा हुन्छ मङ्गलधाम जाने भनेपछि कति छिटो पुर्याइदिन्छ, त्यस्तो पपुलर भएको छ। एउटा त भारतको त्यहाँ पश्चिम बङ्गालको एउटा रमणीय पर्यटकीय स्थल भएको छ। हाम्रा परमहंस गुरुजनहरूले त्याग गरेर तपस्या गरेर त्यो स्थान त्यस्तो भएको है। अब अहिले चाहिँ हामीले अब गुरुहरूले देखाएको बाटोमा हामी हिँड्न मात्रै सके पनि हुन्थ्यो, तर हिँड्न पनि हामीलाई धेरै गाह्रो भएको छ है अहिले। अब यो वितकले चाहिँ हामीलाई यस वर्षको वितकले चाहिँ त्यतातिर नलैजाओस्, हाम्रो हृदय परिवर्तन होस्, हामी गुरुजनहरूको सम्मान गर्न सकौँ, गुरुजनहरूले दिनुभएको त्यो बाटोको हामी लाज राख्न सकौँ, यति मात्रै भए पुग्ने थियो। र सम्पूर्ण अब भन्दाखेरि त धेरै फेरि धेरै बोलिएला, धेरै भावमा बगिएला, फेरि अहिलेलाई मैले यति राखेँ। सुन्दर साथजी, यति राम्रो राम्रो कार्यक्रम त्यसै भएको छैन, सुन्दर साथहरूले धेरै सेवा गर्नुभएको छ। आजको भण्डारा सेवामा हुनुहुन्छ आमा खीरकुमारी को जुन धामगमन तिथिमा छोरी गोमा सेडाईद्वारा आजको भण्डारा सेवा आयोजन गरिएको छ। म अत्यन्त धन्यवाद पनि दिन्छु समितिको तर्फबाट, सम्मान पनि गर्छु र अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। हाम्रो गुरुमाको तर्फबाट करकमलबाट हामी सल ओढाएर सम्मान गर्छौँ। आज नगर्ने अनि जन्मदिनमा गरेको झन् राम्रो नि, कि हजुरकै इच्छा है फेरि भोलि गर्ने? हस्, उहाँको भोलि जन्मदिन पारेर उहाँले गर्न खोज्नु भएको छ। धेरै धेरै धन्यवाद। उहाँले रु 14,500 भोलिको भण्डारा सेवाको लागि, अब भोलि भने पनि आज भने पनि भण्डारा सेवाको लागि यति अर्पण गर्नुभएको छ। धेरै धेरै धन्यवाद। हामी भोलि नै उहाँलाई सम्मान। सुवेदी बुवाको तिथि सेवा उहाँले रु 1500 प्रदान गर्नुभएको छ। अनि हामीले बिहान जन्मोत्सवको उपलक्ष्यमा मेहेर सागर पनि पाठ कति उज्यालो भएको छ मलाई फेरि पनि भन्न मन लाग्यो। इन्दिरा सखी, शारदा सखी, राधा सखी, ललिता, यो नामहरू अरू बेला चाहिँ मम मम भन्छ, उहाँहरू सल ओढाउने बेलामा हजुर हजुर भनिराख्नु भएको छ। हजुरको जीवनमा पनि सुख शान्ति छाओस्, परमात्माको कृपा वर्षोस्, यही शुभकामना।